नमस्कार दर्शकवृन्द, विश्वमा हरेक दिन नयाँ नयाँ प्राणघातक रोग देखिरहेका छन्। कतिको उपचार सहज अनि सम्भव छ, कतिको उपचार नै पत्ता लाग्न सकेको छैन। रोगको कीटाणु यति छिटो फैलिरहेका छन् कि कहाँ, कति बेला, कसलाई कुन रोग लाग्छ पत्तो हुँदैन। दिनानुदिनको विकासले साँगुरिँदै गएको विश्वमा एक ठाउँको चमत्कार जसरी सबैतिर फैलिन्छ त्यसरी नै रोग पनि फैलिन्छ। अफ्रिका महादेशका रोगका जीवाणु एसिया आइपुग्न बेर लाग्दैन अनि एसियाबाट अफ्रिका पुग्न पनि। र धेरै रोग स्वास्थ्य क्षेत्रका लागि निकै ठूलो चुनौती बन्ने गरेका छन्। यस्तै एक पुरानो रोगको जीवाणु आजकल स्वास्थ्य क्षेत्रका लागि निकै ठूलो समस्या बनिरहेको छ, किनभने यो रोगको कीटाणु हावाकै माध्यमले एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ र क्षणभरमै धेरै मानिस यसको शिकार बन्ने खतरा छ। हो, यही विकराल समस्याको रूपमा रहेको मल्टिपल ड्रग रेसिस्टेन्सी अर्थात् MDR नै आजको हाम्रो विषयवस्तु हो। हरेक आइतबारबाट शुक्रबारसम्म यो समय हो कार्यक्रम 10 बजेको। सामाजिक कुरीति, बेथिति, अनियमितता र नीतिगत भ्रष्टता जस्ता समस्यालाई उजागर गरी सम्बन्धित निकायलाई झकझक्याउँदै सामाजिक जनचेतना जगाउने हाम्रो यो अभियान कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कुनै समय थियो कसैलाई टिबी भनिने रोग लाग्नुको अर्थ थियो सिधा मृत्यु। सुन्न साथ तर्सिनु पर्ने टिबी आजकल सामान्य जस्तै भइसकेको छ, किनकि यसको औषधि सहज रूपमा उपलब्ध छ। तर टिबी रोग निको हुनका लागि अलि लामो समय नियमित रूपमा औषधि सेवन गर्नुपर्छ। सामान्य जस्तै भइसकेको टिबी रोगको नयाँ कीटाणु फेला परेपछि यो एकपटक फेरि चर्चामा छ। टिबीको नयाँ कीटाणुको कारण ज्यानै जाने सम्मको जोखिम बढेको छ। आखिर के हो MDR अनि यो रोग कसरी लाग्छ, हेरौँ रिपोर्ट।
विभिन्न रोगहरू मानव जीवनका अभिन्न पाटाहरू हुन्। समयसँगै साधारणदेखि जटिल प्रकारका रोगहरू मानव जीवनसँग गाँसिएका छन्। साधारण रुगा खोकी ज्वरोदेखि लिएर क्यान्सर, एड्स, मधुमेह, धनुषटङ्कार, औलो, हात्तीपाइले, मृगौला आदि विभिन्न रोगहरूसँग मानव समाज सङ्घर्षरत छ। यस्तै एक रोग हो टिबी। अङ्ग्रेजीमा ट्युबरक्लोसिस भनिने यो रोगलाई नेपालीमा क्षयरोग भनिन्छ। क्षयरोगको कारक हो माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस ब्याक्टेरिया। यो अत्याधिक सङ्क्रमण हुने रोग हो। एउटा स्वस्थ व्यक्ति क्षयरोगीको सम्पर्कमा आउँदा यो रोग सर्ने सम्भावना धेरै हुन्छ। विशेष गरी रोगीले खोक्दा, हाच्छिउँ गर्दा सम्पर्कमा आउने व्यक्तिमा सर्न सक्छ। यदि क्यान्सर, मधुमेह, गर्भवती महिलालाई क्षयरोग लाग्यो भने उपचार गर्न निकै कठिन हुने गर्दछ। सामान्यतया 80% क्षयरोग फोक्सोमा लाग्ने गर्छ। तर यदि मस्तिष्क, जोर्नी, हाड आदिमा लाग्ने क्षयरोग झन खतरनाक मानिन्छ। अहिले यसको उपचार सामान्य भए पनि केही समय पहिलेसम्म रोग लाग्नुको अर्थ मृत्यु हुने गर्दथ्यो। तर अन्य रोगभन्दा क्षयरोग बढी नै संवेदनशील यस कारणले छ कि यसको औषधि 6 महिना या त्योभन्दा पनि बढी समयसम्म नियमित खानुपर्छ। सरकारी तवरबाटै निशुल्क रूपमा वितरण हुने क्षयरोगको औषधि वितरणको लागि सरकारले केन्द्रको व्यवस्था गरेको छ र नियमित रूपमा गएर औषधि सेवन गर्नुपर्दछ। क्षयरोगीको उपचारमा प्रयोग हुने औषधिहरू हुन् रिफाम्पिसिन, आइसोनियाजाइड, पाइरिजिनामाइड र इथाम्बुटोल। यी औषधिहरूको सही तवरले सेवन गर्दा क्षयरोगको उपचार सरल र सहज तवरले हुने गरेको छ। सरकारी तवरबाटै निशुल्क रूपमा वितरण हुने क्षयरोगको औषधि वितरणको लागि सरकारले केन्द्रको व्यवस्था गरेको छ र नियमित रूपमा गएर औषधि सेवन गर्नुपर्दछ। क्षयरोगीको उपचारमा प्रयोग हुने औषधिहरू हुन् रिफाम्पिसिन, आइसोनियाजाइड, पाइरिजिनामाइड र इथाम्बुटोल। यी औषधिहरूको सही तवरले सेवन गर्दा क्षयरोगको उपचार सरल र सहज तवरले हुने गरेको छ।
सरल र सहज तवरले हुने यो उपचारबाट बिरामी जब निको हुँदैन अनि बन्छ जटिल र विकराल परिवेश। किनकि बिरामीले खाने नियमित औषधिलाई क्षयरोगको कीटाणुले नै खाइसक्छ, अझ भनौँ जितिसक्छ। बिरामी औषधि त खान्छ तर निको हुन सक्दैन, जसलाई एमडीआर अर्थात् मल्टी ड्रग रेसिस्टेन्स अर्थात् बहु औषधि प्रतिरोधी क्षयरोग भनिन्छ। सरल तवरले भन्दा धेरै औषधिले रोग निको बनाउनै नसक्ने अवस्था सिर्जना हुन्छ अनि बिरामी निको बनाउन लाग्ने समय 2 वर्ष अनि औषधिको मूल्य नै दशौं लाख पर्छ भने बिरामीको मनोदशा के होला? यही भयावह परिवेश सम्बन्धमा अन्जानहरूलाई थाहा दिन निकै जरुरी छ।
नबुझेको मान्छेहरूलाई चाहिँ नि अलिकति जटिल खालको क्षयरोग भनेर सम्झाउँछौँ उहाँहरूलाई। यो चाहिँ अलिक कडा खालको टिबी भन्छौँ कि, किन अब नबुझ्ने मान्छेहरूलाई चाहिँ अब त्यसको डेफिनेसन जुन मल्टी ड्रग रेजिस्टेन्ट भनेर औषधिले नछुने भनेर भन्दा भन्दै पनि सबभन्दा फर्स्टमा चाहिँ हामी चाहिँ नि यो चाहिँ कडा खालको क्षयरोग हो, तपाईँहरूले अहिले खाइराख्नु भएको औषधिले चाहिँ नि नछोएको खालको अब नयाँ खालको औषधि खानुपर्ने रोग लागेको छ, त्यो नै तपाईँहरूको चाहिँ एमडिआर टिबी हो। एमडिआरको एक्सडिआरको औषधि खानु पुग्दाखेरि बिरामीहरूले त्योभन्दा अगाडि उसले 6 महिनाको औषधि खाइसकेको हुन्छ, त्यसपछि फेरि 8 महिना, 14 महिना, 14 महिनापछि फल बल्ल यो थाहा पाउँदाखेरि चाहिँ नि हामी आफै यति कल्पना गर्नुहोस्, औषधि खाइराख्नु भएको छ, 14 महिनापछि फेरि तिमीलाई एमडिआर भयो भन्दाखेरि त एमडिआरको औषधि फेरि 20 महिना खानुपर्छ। यसले गर्दाखेरि पेसेन्टहरूलाई त एकदम नराम्रो उनीहरूको रियाक्सन हुन्छ।
मूलत औषधि सेवनमा गरिने हेलचक्र्याइँ नै संसारभरिका मानिसका लागि त्रासको विषय बनिसकेको छ। एकातिर अत्याधिक एन्टिबायोटिकको अनावश्यक प्रयोगले समस्या सिर्जना गरिरहेको छ भने अर्कोतिर तोकिएको समयान्तरमा पुरै औषधि नखाँदा रोगका कारक कीटाणुहरू नै शक्तिशाली बन्न पुग्छन् र ती कीटाणु मार्न प्रयोग हुने औषधि बेअसर बन्छन्। यही स्थिति हो क्षयरोगका कीटाणुको पनि। पहिलो पटकको क्षयरोगीले चिकित्सकको निर्देशानुसार औषधि सेवन नगर्दा, पुरा औषधि नखाई बीचमै छोड्दा यस्तो अवस्थाको सिर्जना हुन्छ। एकातिर औषधिको गलत मात्रा, अवधि, औषधिकै गुणस्तरका कारण पनि बहुऔषधि प्रतिरोधी क्षयरोग एमडीआर हुन्छ भने अर्कोतिर एमडीआर भइसकेको कीटाणु या जीवाणुबाटै सरेको क्षयरोगका कारणले बहुऔषधि प्रतिरोधी क्षयरोग एमडीआर हुन्छ।
औषधि खाइसकेको बिरामी निको भएर फेरि फर्केर आयो, अनि अर्को हामी रिल्याप्स भन्छौँ एउटा मेडिकल वार्डमा हाम्रो। अनि अर्को चाहिँ औषधि खाँदा खाँदै उसले छोड्यो, विभिन्न कारणले उसले औषधि पुरा गरेन, अनि लस्ट टु फलोअप, मतलब औषधि पुरा कन्ट्रोल कम्प्लिट नगरेको तर पछि फेरि समस्या भएर आयो, अनि त्यो पेसेन्टलाई चाहिँ नि टिबी देख्दाखेरि त्यस्तोमा पनि एमडिआर हुनसक्छ, that is loss to follow-up भन्ने। अनि अर्को कुरा चाहिँ नि औषधि खाँदा खाँदै पनि खकारमा चाहिँ उसको चाहिँ जुन खकार नेगेटिभ हुनुपर्ने स्पुटम चाहिँ हाम्रो कीटाणु जाँच गर्दाखेरि एसिड फास्ट ब्यासिलाई भनेर एएफबी भन्छौँ छोटकरीमा, त्यो ब्यासिलाई चाहिँ नि नेगेटिभ भएन पोजिटिभ नै भइराख्यो भने ट्रिटमेन्ट फेलर भन्छौँ। त्यस्तो कन्डिसनमा पनि एमडिआर टिबी देख्न सक्छ एउटा ग्रुप त्यो भयो भने। अर्को ग्रुप भनेको एमडिआर टिबीबाट सिधै अब एकदम स्वस्थ मान्छेलाई बिरामी भयो, तर बिरामी कसरी भयो भने एमडिआर टिबीको मान्छेबाट चाहिँ नि कन्ट्याक्टबाट उसलाई इन्फेक्सन भयो भने उसलाई सुरुमै पनि एमडिआर टिबी देखिन सक्छ।
एमडीआर भइसकेपछि यसको उपचार गर्न सहज र सरल छैन। अहिलेसम्म 24 देखि 27 महिनासम्म निरन्तर नियमित महँगो औषधि सेवन गर्नुका अलावा नियमित स्वास्थ्य परीक्षण गर्नुपर्ने हुन्छ। एक हप्ता बिरामी भएर बस्न त गाह्रो हुन्छ भने एक हप्ताको नियमित उपचार पनि असहज हुन्छ भने यति लामो समय कति कठिन होला।
पहिला सँगै बसिन्थ्यो होइन, सँगै खाइन्थ्यो, टिबी भएन। अहिले भर्खरै सँगै बसेर खाइरहेछ। अब रिपोर्ट त्यो टिबीको भन्ने आएपछि चाहिँ अलिकति टाढै बस्नु पऱ्यो, मास्क लाउनु पऱ्यो, उसलाई सर्छ कि भन्ने डर भयो, त्यस्तो हुन्छ, फरक हुन्छ। त्यो चाहिँ पहिलाभन्दा धेरै फरक हुन्छ। जबमा गएपछि टाइमहरू मिल्दैन, औषधि खान पनि अब कुनै कुनै बेलामा थाकिएको हुन्छ, एकछिन ढिलो अथवा त्यस्तो हुन्छ नि त, बिर्सिने नि हुन्छ, गाह्रो हुन्छ, वाकवाकी लाग्ने, बान्ता हुने, अनि त्यसपछि ग्यास्ट्रिक बनाउने, टाउकोहरू दुख्ने, आँखाहरू नदेखिने, पछि धमिलो धमिलो हुँदै जाने, कानहरू नसुन्ने त्यस्तो हुन्छ होइन, कान कराएको जस्तो हुने त्यस्तो हुन्छ।
विभिन्न समयमा संसारलाई त्रास बनाउने नयाँ नयाँ रोगहरू चर्चामा हुन्छन्। हेपाटाइटिस, एड्स, इबोला आदि रोगले संसार हल्लाएका थिए। रोगीको रगत, वीर्य आदि शरीरभित्रका तरलबाट मात्र सर्ने रोगको भयावह परिवेश त्रासमय नै छ। तर एमडीआर त्योभन्दा त्रासको रोग बनेको छ, किनकि यो जो कोहीलाई सजिलै सर्न सक्छ, त्यो पनि हावाबाटै।
इन्फेक्सियस डिजिज भएको फेरि त्यो पनि श्वास प्रश्वासबाट सर्ने, अरू पनि होइन, तपाईँको के भने मैले खोक्दा हाच्छिउँ गर्दाखेरि मैले मेरो कीटाणु मसँग छ भने तपाईँलाई सजिलोसँग तपाईँले त्यो इनहेल गर्नुहुन्छ, तपाईँकै सासबाट तानेर भित्र तपाईँको चाहिँ फोक्सोमा जान्छ होइन। टिबी नै हुन नदिन भनेर चाहिँ नि अलिक एकदमै गाह्रो छ, किन ट्युबरक्लोसिस इन्फेक्सियस डिजिज भएको भएर हामीले कुनै कहीँबाट चाहिँ यसलाई चाहिँ म रोकेर बसौँ भनेर बस्न सकिँदैन। तपाईँलाई कुनै ठाउँमा पनि कहीँ पनि तपाईँलाई चाहिँ यदि क्षयरोगी बिरामीहरू त्यो ठाउँमा छ भने तपाईँलाई चाहिँ इन्फेक्सन हुनसक्छ। तर इन्फेक्सन भयो भन्दैमा चाहिँ यो रोगै लाग्छ भन्ने छैन। एकजना क्षयरोगी बिरामीले उसले औषधि नखाँदासम्म, फोक्सोको खकारमा क्षयरोग कीटाणु भएको बिरामीले औषधि सुरु नगरेको अवस्थासम्म उसले 10 देखि 20 जनालाई रोग सार्न सक्छ। यो एउटा चाहिँ नि डाटा नै छ सबै संसारमै। 10 देखि 20 जनालाई रोग सार्न सक्छ भने त्यसमध्येमा 1 देखि 2 जनालाई मात्रै रोग लाग्छ।
मुलुकमा करिब 12 वर्ष अघि बहुऔषधि प्रतिरोधी क्षयरोग एमडीआर को उपचार विधि सुरु गरिएको हो। हाल नेपालमा करिब 1200 बहुऔषधि प्रतिरोधी क्षयरोग एमडीआर का बिरामी भएको अनुमान छ। अहिले देशका 18 उपचार केन्द्र र 81 उपकेन्द्रबाट 453 जनालाई बहुऔषधि प्रतिरोधी क्षयरोग एमडीआर को उपचार उपलब्ध गराइएको छ भने अन्य बिरामी सम्पर्कमै आएका छैनन्। नयाँ बिरामी मध्ये 15% क्षयरोगको औषधि समय नपुगी छोड्नेहरू छन् भने 2.4% कहिल्यै क्षयरोग नभएकालाई बहुऔषधि प्रतिरोधी क्षयरोग एमडीआर भएको पाइएको छ। बहुऔषधि प्रतिरोधी क्षयरोग एमडीआर हुँदा क्षयरोगका औषधिले मात्र काम गर्दैन भने सबै प्रकारका औषधिले काम गर्न नसक्ने एक्सडीआर पनि देखिसकेको छ।
हो, एमडीआर बिस्तारै भयावह रोगका रूपमा विकसित हुँदैछ। एमडीआर को चुनौतीले विश्वभर शरीर विज्ञानका क्षेत्रमा काम गर्नेलाई आपतकालको स्थिति सृजना गराएको छ। हाम्रो देशको स्थिति के छ र कस्तो छ त्यो देखाउनेछौँ, तर त्योभन्दा अगाडि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, संसारभर चुनौतीको रूपमा प्रस्तुत भएको एमडीआर को प्रभाव हाम्रो देशमा पनि परिसकेको छ। विविध समस्यासँग जुधिरहेको हाम्रो जस्तो देश जहाँ संवेदनशीलताको कमी सधैँ खड्किने गरेको छ। एमडीआर रोगका सम्बन्धमा सम्बन्धित पक्षहरू के गरिरहेका छन् अनि योजना के कस्ता छन् प्रस्तुत छ यसै सम्बन्धमा तयार पारिएको यो रिपोर्ट।
क्षयरोगको बिग्रिएको र जटिल स्वरूप अर्थात् सामान्य औषधिले नछुने अवस्थालाई नै बहुऔषधि प्रतिरोधी क्षयरोग भनिन्छ। निकै जटिल प्रकृतिको र समयमा उपचार नपाउने वा उपचारमा अलिकति मात्रै पनि लापरवाही हुने हो भने ज्यानै लिन सक्ने यो रोगको विषयमा राष्ट्रिय क्षयरोग केन्द्रको धारणा के छ त?
नेपाल सरकार राष्ट्रिय क्षयरोग केन्द्र एमडीआर टिबीलाई सही उपचार गर्नको लागि अत्यन्त दत्तचित्त भएर लागेको छ र आगामी दिनमा हामी आफ्नो टार्गेटमा पुग्छौँ भन्ने मलाई लाग्छ। जस्तो उपचार भएको 453 मध्ये हामीले 80% सफल भएको छ हाम्रो। त्यसकारण हामीलाई यो आर्थिक वर्षभित्र हामी यो अझ राम्रोसँग म्यानेजमेन्ट गरेर पेसेन्ट ट्रेसिङ गर्छौँ भन्ने मलाई लाग्छ।
रोग लागिसकेपछि उपचारमा सहयोग भन्दा पनि रोग लाग्नै नदिन सचेतनाको उपाय अपनाउनु बुद्धिमानी हुन्छ। तर के सचेतनामा राष्ट्रिय क्षयरोग केन्द्रले उचित ध्यान दिएको छ त?
राष्ट्रिय क्षयरोग केन्द्रले यसलाई जसरी अगाडि बढाउनु पर्ने हो त्यो हामीले गरिरहेका छौँ। तर यसलाई सबभन्दा ठुलो प्रब्लम मैले कहाँ देखाएको छु भने जनचेतना जसरी जानुपर्ने हो त्यो राष्ट्रिय क्षयरोग केन्द्रले गर्नुपर्ने जनचेतना आफ्नो ठाउँमा छँदैछ। यो आम सामाजिक कार्यकर्ता, शिक्षक, स्वास्थ्यकर्मी, तपाईँहरू जस्तो पत्रकारहरूबाट जसरी जनचेतना अभियान अगाडि बढाउनु पर्ने हो त्यो कमी कमजोर जस्तो लाग्छ मलाई र आगामी दिनहरूमा तपाईँहरूको सहयोग मिल्छ भन्ने विश्वास ल्याएको छु।
राष्ट्रिय क्षयरोग कार्यक्रमले आफै पनि सरकारले र विभिन्न गैर सरकारी संस्थाहरूले पनि जनचेतना कार्यक्रमहरू त गरिरहेछ, नगरेको होइन। तर गर्दा गर्दै पनि अझ पनि कता कता यसको चाहिँ नि कमीहरू जस्तो फिल हुन्छ कि कहिलेकाहीँ बिरामीहरू कति बिरामी भइसक्दाखेरि पनि अझै घरैमा बसिराखेको पनि देखिन्छ।
एमडीआरका बिरामीलाई अहिलेसम्म 20 देखि 24 महिनासम्म औषधि खुवाइने गरिएको थियो। अब भने राष्ट्रिय क्षयरोग केन्द्रले बहुऔषधि प्रतिरोधी क्षयरोग अर्थात् एमडीआरको उपचारका लागि छोटो अवधिको उपचार विधि सुरु गरेको छ। गत पुस 17 गतेबाट देशका 4 ठाउँ काठमाडौँ, बुटवल, विराटनगर र नेपालगञ्जबाट यो उपचार विधि सुरु गरिएको हो। 9 महिनामा सकिने एमडीआरको उपचार विधि कोसेढुङ्गा साबित हुने अपेक्षा केन्द्रको छ।
एमडिआर टिबी पहिला 20 महिनादेखि 24 महिना उपचार हुन्थ्यो र 24 महिनामा लामो समय औषधि खाँदाखेरि कतिपय बिरामी ड्रप आउट हुन सक्थे। त्यो हुनाले WHO र राष्ट्रिय क्षयरोग केन्द्रले होइन यो सर्ट कोर्समा लैजाउँ भनेर अहिले 9 महिनामा हामीले एमडिआर टिबी 9 महिनामा झन्डै झन्डै आधीभन्दा नि तल उपचार गर्ने नयाँ सिस्टम ल्याएको छौँ। त्यति मात्रै होइन, हामीले देशव्यापी रूपमा जेन एक्सपर्ट जसले ट्युबरक्लोसिसको रिफाम्पिसिन रेजिस्ट्यान्स 2 घन्टाभित्र पत्ता लगाउँछ त्यो स्टार्ट गरिसकेका छौँ। Multidrug resistance culture DST drug resistance सेन्सिटिभिटीको पनि हामीले पूर्वमा धरान, पश्चिममा पोखरा, त्यसपछि सुर्खेतसम्म हामीले यसलाई विस्तार गरिसकेका छौँ।
नेपाल बाहेक अन्य 37 देशमा यो उपचार विधि प्रयोगमा आइसकेको छ। 9 महिने उपचार विधिको सफलता दर 85% रहेको छ। यो उपचार विधि अपनाउने एकजना बिरामीले करिब 7 लाख रुपियाँ बराबरको औषधि प्रयोग गर्नुपर्ने हुन्छ। यद्यपि सरकारले आवश्यक औषधि र उपचार निशुल्क उपलब्ध गराउने गरेको छ।
मलाई अहिले एमडिआर टिबी अथवा ट्युबरक्लोसिस छ भने, स्पुटम पोजिटिभ छ भने मैले तपाईँहरू 4 जना मध्ये एउटालाई मृत्युवतमा सार्न सक्छु। यसलाई कन्ट्रोल गर्नलाई राष्ट्रिय क्षयरोग केन्द्र अथवा नेपाल सरकारले मात्रै सम्भव छैन। हामी सबै विभिन्न क्षेत्रका मित्रहरूको एउटा सामूहिक प्रयत्न हुनुपर्छ। त्यसमा यो रोग निको हुन्छ, औषधि खाएपछि निको हुन्छ, रेगुलर औषधि खानुपर्छ र नजिकको स्वास्थ्य चौकीमा यसको औषधि निःशुल्क पाइन्छ।
जटिल प्रकृतिको रोग लागिसकेपछि सरकारले उपचार खर्च, भत्ता लगायत शीर्षकमा बिरामीलाई निश्चित रकम उपलब्ध गराउने, तर बिरामी हुनबाट रोक्नका लागि सामान्य जनचेतनामा भने ध्यान नदिने जस्तो देखिएको कतिपयको गुनासो छ। बिरामी हुनु स्वाभाविक प्रक्रिया हो, तर उपचार पाउनु नागरिकको अधिकार हो। रोग लागिसकेपछि उपचार पाउनु पर्छ नै, तर सरकार रोग लागिसकेपछि ठूलो धनराशि खर्च गर्न भने हालका दिनहरूमा अग्रसर भएको जस्तो देखिन्छ। त्यो ठूलो धनराशिको सानो अंश मात्रै भए पनि सचेतनामा खर्च गर्ने हो भने रोगीको सङ्ख्या नै कम हुन्छ, जसले गर्दा राज्यको ठूलो धनराशि बचत मात्र हुँदैन, देशका नागरिक पनि स्वस्थ हुन्छन्। हामी सबैले नियमित स्वास्थ्य परीक्षण गर्ने बानी बसाल्नै पर्छ। नागरिकको स्वास्थ्यका लागि राज्यले पनि जनचेतना जगाउँदै आवश्यक व्यवस्था गर्नुपर्छ। सर्वसाधारणको स्वास्थ्यमाथि खेलबाड हुनु हुँदैन, सबैले सकेको योगदान दिन जरुरी छ।
दक्ष जनशक्ति, आवश्यक भौतिक पूर्वाधार आदि पर्याप्त संसाधनको कमीले यस्ता अचानक आइपर्ने रोग र रोगका कीटाणुका बारेमा समयमै थाहा पाउन कठिन छ। एमडीआर जस्ता रोगसँग लड्नका लागि उपचार खर्च अत्याधिक महँगो र यसका लागि ठूलो रकम खर्च हुने हुँदा यो रोग जति फैलिन्छ उति सर्वसाधारण मारमा पर्छन्। अन्तत टाउको दुखाइ राज्य संयन्त्रको नै हुन्छ। यो पीडादायक परिवेश कहिले आउला भनेर कुरेर बस्ने त पक्कै पनि होइन। नागरिकलाई राज्यले सकेको सहयोग गर्नै पर्छ। यसको उपचारमा लाग्ने सम्पूर्ण औषधि खर्च राज्यले बेहोर्ने गरेको छ। तर रोग लागिसकेपछिको उपचार खर्चभन्दा रोग लाग्नै नदिन अपनाउनु पर्ने सावधानी तथा त्यसका लागि चलाउनु पर्ने सचेतनाका कार्यक्रममा ध्यान दिन जरुरी देखिन्छ। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ।
यदि तपाईसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु भए हामीलाई 10 बजे @kmg.com.np मा पठाउन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।